कालिगण्डकी कोरिडोर अन्तर्गत बागलुङ सडक खण्डको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। बागलुङको मालढुङ्गादेखि टाकुरीसम्मको 14 किलोमिटर सडक नेपाली सेनाले जिम्मा लिई निर्माण गरेको हो। मालढुङ्गादेखि दम्काफाँट, बलेवा एयरपोर्ट हुँदै टुटुङ्गा हुँदै टाकुरीसम्मको सडक खण्ड निर्माण भइसकेको छ। 19 करोड रुपियाँको लागतमा निर्माण गरिएको सडकको ट्र्याक खोलिसकिएको र अब सामान्य मर्मतको कार्य मात्र बाँकी रहेको सेनाका प्रमुख सेनानी इन्जिनियर तथा कालिगण्डकी कोरिडोर सडक निर्माण कार्यदलका प्रमुख रेशमीराज भट्टराईले जानकारी दिनुभयो।
नेपाल सरकारका मुख्य सचिव श्री लीलामणि पौडेलजीबाट र यस बागलुङ जिल्लाका यस क्षेत्रका सभासद असार 15 गतेबाट 2072 साल असार 15 गतेबाट सुरु भएको थियो। विभिन्न नाकाबन्दी, इन्धन अभावका बावजुद पनि हामीले अब समयमै यसलाई सम्पन्न गर्यौँ।
फागुन महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि इन्धन अभावको कारण जेठ महिनामा पुगेको निर्माण कार्यदलले जनाएको छ। नेपाली सेनाले प्राइभेट सेन्टर स्थानीय मजदुरको सहयोगमा काम गर्दै आएको छ। सडक निर्माणको क्रममा कडा चट्टान भेटिएकाले मानव, मेसिन र मेटेरियल प्रयोग गरी ट्र्याक खोल्ने काम गरिएको सेनाले जनाएको छ। गत वर्षको असार महिनादेखि सुरु गरिएको सडक खण्डको निर्माण कार्य लगभग अन्तिम भएको र जेठको पहिलो साताबाट सञ्चालनमा ल्याउने गरी तयारी थालिएको निर्माण कार्यदलको भनाइ छ।
मिनी बस भनौँ न 28-32 बस चाहिँ ल्याएर चाहिँ के चलाउने योजना छ। अब यसलाई चाहिँ जेठ 5 गते चिफ साहब आएर हेलिकप्टरबाट निरीक्षण गरेर स्वयं बाटोमा नै आफै प्रत्यक्ष देखिबसेको।
बागलुङ सडक खण्ड अन्तर्गत मालढुङ्गादेखि गुल्मीको सिमानासम्म 45 किलोमिटर जिम्मा लिएको नेपाली सेनाले अहिले टाकुरीसम्मको सडक निर्माण गरिसकेको छ। त्यस्तै बागलुङ जिल्लाको मालढुङ्गादेखि पालुङ खोलासम्म 22 किलोमिटर सडक पर्छ। मालढुङ्गाको सडक खण्ड सकिएपछि पुनः टाकुरीदेखि पालुङ खोला सडक खण्डमा पनि काम गर्ने योजना अगाडि बढाइएको सेनाको दावी छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।